पानी नि कति परेको हो, आजसम्म परिरहेको छ। अनि फेरि बच्चाहरूको आज फ्राइडे भएर हाउस ड्रेस। अनि मेरो घरमा चाहिँ बिहान बिहानै थुक्पा पाकिसक्यो गाइस। अनि चिकन थियो, चिकनमा पनि झोल हालेर बच्चाहरूलाई खाना तातो तातो खाइदिउँ भनेर बनाइसकेँ, रेडी भइसक्यो। 8 बजीभित्रमा चाहिँ सबै रेडी हुन्छ। अनि बुढोलाई चाहिँ थुक्पा खानु पऱ्यो अरे भनेर भन्नुभयो, सो थुक्पा बनाइदिइसकेँ। अनि यो चाहिँ मलाई, बुढोले चाहिँ कफी खानुहुन्छ बिहानमा, सो उहाँलाई पनि दिइसकेँ होइन। अनि मैले चाहिँ खाँदैछु भर्खरै, किनकि उहाँले चाहिँ नानीहरू पढाउनुहुन्छ नि त, सो उहाँलाई चाहिँ खुवाएर अनि म चाहिँ खानामा रेडी, टिम्बुर हालेर, टिम्बुर धेरै त खाँदिनँ मलाई प्रेसर लो भएर, सो समटाइम फेरि कहिलेकाहीँ त खाइन्छ होइन, किन भनेर खाइरहेको छु गाइस। हजुरले के कस्तो खानुभयो थुक्पा है? मलाई चाहिँ एकदमै मनपर्छ। अनि पुरै बाफले कुरै नगरौँ न। अनि ठ्याक्क पानी नै हल्का भयो भनेर स्कुटरमा पुऱ्याउनु भयो ओह्रालोसम्म चाहिँ। अनि म चाहिँ गेट सेट लगाएर थुक्पा खान बसेँ। अनि थुक्पा खाँदा चाहिँ मलाई मेरो मम्मी अनि माथिको मम्मी जुन सासु मम्मीले एकदमै मिठो बनाउनुहुन्थ्यो, अब उहाँहरू जस्तो त बनाउँदैन त्यही पनि होइन, ठिकै छ नि त भनेर। अनि हजुरहरू पनि यो टाइममा चाहिँ अलिक सुपहरू खाने गर्नुहोस्, किनकि यो चिसो सर्दी ल्याएको हो नि त। अनि मलाई पनि रुगा लाग्छ क्या चिसोले। अनि मैले चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँछु सो वर्षमा एकचोटि, सो हजुरहरूले पनि लाउन सक्नुहुन्छ एक एक वर्षको इन्फ्लुएन्जाको भ्याक्सिन। अनि अब 10 बजिसकेको थियो थुक्पा खाएर सफा सुग्घर गर्दाखेरि। अनि म चाहिँ अब मुभी हेर्नु पर्यो भनेर कान्तारा 1 फिल्म हेर्दैछु। 2 हेर्न लागेको है, बिचसम्म त हेरेँ तर कहानी बुझिनँ क्या, अब यो कहानी नहेरेसम्म नबुझ्दो रहेछ भनेर बहिनीले भनेको थियो। सो म चाहिँ बल्ल बल्ल खोजेर युट्युबबाट कान्तारा 1 गर्दाखेरि भाइले फेरि यो सामान पठाइदिएछ लिभिङबाट आहानालाई, अनि पेपर घरको लागि।
अब काम गर्दा गर्दै बच्चाहरू आउने टाइम पनि भयो। सो आज चाहिँ ब्रेड अनि टोस्ट अनि दुध बच्चाहरूको लागि। अनि आहाना चाहिँ आउनु बित्तिकै यो कसको भनेर लगाइसक्यो। अनि उसको मामालाई thank you मामा भनेर भन्दैछ। अनि यो चाहिँ कहाँ जाँदा लाउने, यो चाहिँ के गर्ने मम्मी भनिरहेको थियो। अनि एउटा फेरेर एउटा लाउने भन्यो। अनि हामी गएँ पूजा पसलमा सामान किन्नलाई। म चाहिँ यहाँ जोरपाटीको शङ्खपुर हस्पिटलको अपोजिट साइडमा जान्छौँ। अनि भोलिको एकादशीको लागि पूजा सामान ल्याएँ। अनि यो चाहिँ फुलाउनको लागि ल्याएको, सबै ओइलेको परेछ, त्यही पनि छानेर मैले बनाइसकेँ। माला हजुरहरूले के गर्दै हुनुहुन्छ भोलिको लागि मलाई भनिदिनु होला। अनि मेरो अब भुलचुक क्षमा गरिदिनु होला है। अब यस्तै हो, सधैँ तलमाथि भइरहन्छ। योपालि झन् मेरो फर्स्ट टाइम तुलसीको व्रत अनि एकादशीको व्रत अनि फर्स्ट टाइम यो पूजा। सो भगवान्ले मलाई रक्षा गरून् अनि गल्ती भयो भने क्षमा गरून्। So thank you for watching. अनि मन पऱ्यो भने हजुरले पनि लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला।